काम गर्नलाई पहिले त अब बाहिर निस्किन चाहिँ अब लाज लाग्थ्यो होइन, हामीलाई लाज पनि लाग्थ्यो अनि डर लाग्थ्यो होइन। त्यतिखेरै मरेको भए हुन्थ्यो जस्तो हुन्थ्यो क्या, बेकारमा अब मम्मीलाई दुःख मात्रै भइरहेछ होइन।
आन्टी अलिकति कन्ट्रोल गर्नु होइन, अब त धेरै अब तपाईँको छोरीको हात पनि राख्ने सम्भव छ भनिसक्नु भएको छ होइन, डक्टरलाई पनि भेट्नुभयो होइन। आन्टी कन्ट्रोल गर्नु, तपाईँले नै आफूलाई सम्हाल्न सक्नु भएन भने छोरीलाई झन् गाह्रो हुन्छ होइन। त्यही भएर अब त सबैले साथ पनि दिनुभएको छ होइन, सहयोगहरू कति उठिरहेछ?
नरुनु। बाहिर चाहिँ कम्तीमा पनि अब एउटा हातको मात्रै चाहिँ 60-70 लाख लाग्छ भनेर चाहिँ भन्नुभएको छ।
त्यतिखेर चाहिँ अलिकति रिसाउँछु अनि दुःख लाग्छ, रुन मन लाग्छ। आफ्नो हातले अब लगाएर यस्तो नलगाएर लगाएर यस्तो नबनाइदिएको भए यस्तो हुँदैन थियो, यस्तो रिसाउँदैन थियो, मलाई पनि दुःख हुँदैन थियो भन्ने लाग्छ।
आफ्नो काम गर्नलाई पहिले त अब बाहिर निस्किन चाहिँ अब लाज लाग्थ्यो होइन, हामीलाई लाज पनि लाग्थ्यो अनि डर लाग्थ्यो होइन। मलाई मात्रै हेरिरहेछन् कि जस्तो लाग्थ्यो क्या। अनि म निस्किँदा पनि निस्किनँ थिएँ। अब साथीहरू आएर चाहिँ जबरजस्ती हे हिँड्न, केही पनि भएको छैन हो, पहिलेको जस्तै त हुन्छ नि, निस्कि हिँड घुम भन्ने साथीहरूले चाहिँ जबरजस्ती लिएर जाने। घरमा चाहिँ म एक्लै बस्दाखेरि चाहिँ अब नेटहरू चलाएरै बस्थेँ होइन, त्यसरी नै दिन काट्थेँ। काट्न चाहिँ अनि पढ्दै पनि छु अनि पढ्थेँ पनि। नराम्रो लाग्थ्यो भनौँ न पहिलाको अब एक्लै बस्दाखेरि त त्यस्तो सोचहरू चाहिँ आउँदैन थियो होइन।
हजुर,
कहिलेकाहीँ आउँथ्यो, कहिलेकाहीँ चाहिँ आउँथ्यो, सुरु सुरुमा चाहिँ आउँथ्यो।
कस्तो खालको सोचहरू आउँथ्यो?
अब सुरु सुरुमा चाहिँ अहिले त अब आधी उधी बानी परिसकेको छ। अब सुरु सुरुमा चाहिँ त्यतिखेरै मरेको भए हुन्थ्यो जस्तो हुन्थ्यो क्या, बेकारमा अब मम्मीलाई दुःख मात्रै भइरहेछ होइन। त्यतिखेरै बरु एकैचोटि मरेको भए चाहिँ आनन्दै हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अहिले चाहिँ त्यस्तो छैन है। नरुनु न मम्मी, किन रुनु?
आन्टी अलिकति कन्ट्रोल गर्नु होइन, अब त धेरै अब तपाईँको छोरीको हात पनि राख्ने सम्भव छ भनिसक्नु भएको छ होइन, डक्टरलाई पनि भेट्नुभयो होइन।
हजुर, डाक्टरहरूलाई पनि भेटेको।
हजुर, 1देखि 1.5देखि 2 लाख 2 करोडसम्म लाग्छ भन्नुभएको छ होइन।
हजुर, एउटा हात लगाएकै अब 60-70 लाख लाग्छ भन्नुभएको छ भनेपछि अब दुइटाको त धेरै नै लाग्छ भनौँ न, त्यतिसम्म पनि अब।
आन्टी कन्ट्रोल गर्नु, तपाईँले नै आफूलाई सम्हाल्न सक्नु भएन भने छोरीलाई झन् गाह्रो हुन्छ होइन। त्यही भएर अब त सबैले साथ पनि दिनुभएको छ होइन, सहयोगहरू कति उठिरहेछ मेघाजी?
नरुनु। हजुर, सहयोगहरू उठिरहेको छ अलिअलि, सबैजनाले अब माया गरिराख्नु भएको छ अनि उठाइराख्नु भएको छ, दिइराख्नु भएको छ होइन।
हजुर
अहिलेसम्म चाहिँ 6 लाख समथिङ यति कति भएको छ।
हजुर, बिस्तारै उठ्दैछ होइन, एक हप्ता जति भयो तपाईँहरूले मिडियामा आएको पनि होइन।
हजुर, बिस्तारै। हजुर, एक हप्ता त भइरहेछ भर्खर मिडियामा आएको।
हजुर
अब यति उठेको पनि धेरै नै भनौँ न, अब एक हप्ताभित्र उठेको भनेको यति धेरै नै हो होइन, हाम्रो लागि त धेरै नै हो।
हजुर
उठिरहेछ। कल गरेर म के भन्छ, मेरो स्यालेरी आउँछ बुनु, अनि म अलिअलि हजुरलाई सहयोग गर्छु, नआत्तिनु नरुनु, तपाईँ रोएर मलाई हामी पनि धेरै रुन्छौँ, हामी पनि धेरै रोइसकेका छौँ, अब चाहिँ तपाईँ नरुनु, अब चाहिँ हामी हाँसेको हेर्न पाऊँ भन्नुभएको छ होइन।
हजुर। आन्टी प्लिज नआत्तिनु होला होइन, कृष्णजीले पनि सबै नेपालीहरूको सहयोग गरेर आफ्नो खुट्टा हालिसक्नु भएको छ होइन, डाक्टरले मेघाजीको पनि हात राख्ने सम्भव छ भनिसक्नु भएको छ, पक्कै पनि त्यो दिन छिट्टै आओस् हामी कामना गर्छौँ होइन। के छ मेघाजी, सुरुमा हात राखेर चाहिँ के गर्न मन छ? अलिकति हामी रमाइलो गर्ने छ
सोचेकै छैन सुरुमा हात राखेर के गर्ने भनेर त।
हुन्छ नि, अब हात भइदिएपछि चाहिँ म त यो गर्ने थिएँ भनेर हुन्छ, के गर्नुहुन्छ होला?
सुरुमा हात राखेपछि
हजुर, सुरुमा हात राखेर चाहिँ पहिलो कुरा चाहिँ के गर्न मन छ?
मम्मीलाई चुम्थेँ।
मम्मीलाई चिन्नुहुन्छ, आन्टीलाई चाहिँ के गरेको हेर्नु? सरी,
नरुनु न।
मम्मीलाई अलिकति गाह्रो भयो होइन, सरी, तपाईँलाई अलिकति त्यो गाह्रो भइरहेछ। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग गर्ने सहयोग मनको लागि होइन, सहयोग आइरहेछ बेला समय।
सबैजनाले सहयोग गरिराख्नु भएको छ होइन।
हजुर
के भन्छु भने नि होइन, सक्दो सहयोग गर्नु मलाई होइन। इन्डिया जानु भन्नुभएको छ, ट्रिटमेन्ट गराउनु, ट्रिटमेन्ट भन्नाले पनि कस्तो खालको हात लाग्छ भनेर एकचोटि चाहिँ त्यहाँ देखाउनु पर्छ भनेर भन्नुभएको छ होइन। किन ठुलै देश जाने, अब हुन्छ भने यही अब इन्डियामै भए पनि गरौँ भनेर चाहिँ भन्नुभएको छ होइन डक्टरले। अनि त्यहाँ जाने होइन, त्यहाँ जानलाई पनि अब चाहे पैसाको जरुरतै हुन्छ नि त जानलाई पनि। अब त्यतिसम्म चाहिँ भइसकेको छैन होइन। अब अलि दिन बिस्तारै चाहिँ अब इन्डिया एकचोटि चाहिँ गएर अनि देखाउने भन्ने कुरा चाहिँ छ होइन। त्यही भएर जतिजनाले पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्नु होइन। म भोलिको दिनमा केही भएर देखाउँछु होइन। हजुरहरूले आश गर्नुभएको छ होइन, एउटा हात लाग्छ भनेर। अब हजुरहरूले धेरै सहयोग गर्नुभयो भने थोरै थोरै भए पनि त होइन, थोरै थोरै भए पनि सहयोग गर्नुभयो भने पनि पछि एउटा मेरो हात लाग्यो भने चाहिँ म केही गरेर देखाउँछु। म जस्तो धेरै छन् यो नेपालमा धेरै छन्, यो वर्ल्डमा पनि धेरै नै छन् होइन। उहाँहरूलाई सहयोग गर्छु होइन। अब कतिजना निस्किसक्नुभयो अहिले त बाहिर, अझै अरू पनि निस्किनु होइन, आफ्नो कलाहरू देखाउनु, बाहिर बाहिर निस्किने गर्नु, भित्र नबस्नु होइन। आफूलाई नै अप्ठ्यारो लाग्छ भित्र बसिराख्नलाई, हिँड्न मन लाग्छ, डुल्न मन लाग्छ, तर आफू यस्तो भएर चाहिँ हिँड्न सकिँदैन होइन। त्यही भएर चाहिँ हजुरहरू बाहिर निस्किनु, जति सक्दो यो भिडियो सेयर गरिदिनु, अरू मार्फत पनि पुऱ्याइदिनु र मलाई सपोर्ट माया गरिराख्नु भएको छ सबैजनालाई चाहिँ म thank you so much भन्छु होइन। अझै पनि हजुरहरूको साथ सपोर्टहरूको चाहिँ जरुरत छ। सन्चै छौ भन्नुहुन्छ कसैले, अनि अहिले कस्तो छ भनेर सोध्नुहुन्छ, कसैले चाहिँ गाली गर्नुहुन्छ।
हजुर।
अब चाहिँ बुनु रुने होइन है, अब पनि अर्को भिडियोमा चाहिँ रोएको देख्यो भने चाहिँ अब चाहिँ फोन गरेर चाहिँ गाली नै गर्छु तिमीलाई म भनेर, हामीलाई नरुवाउ धेरै, तिमी रोयो भने हामी पनि रुन्छौँ, हामी पनि धेरै रोएको छौँ भन्नुभएको थियो होइन।
हजुर।
एउटा दिजु त रुनु नै भएको छ होइन, फोन नैमा रुनु भएको छ, के गर्नुभएको थियो, मलाई पनि कस्तो नराम्रो लाग्यो है, म पनि रोएँ।
हजुर। हजुर। हजुर।
यस्तो दिजूलाई उल्टै मैले सम्झाइरहेको थिएँ, दिजु नरुनु यस्तै हो भनेर भनिरहेको थिएँ होइन।
मैले यति बेला चाहिँ हाम्रो कृष्ण दाईले भनेको त्यो जुन शब्द थियो त्यो चाहिँ याद गरेँ। उहाँले चाहिँ यो जुन दुर्घटना भयो त्यसलाई चाहिँ म हाम्रो त्यो हुन्छ नि समस्याको रूपमा होइन, यसलाई चाहिँ एउटा अवसरको रूपमा लिन्छु, तिमीले पनि त्यसै गर भन्नुभएको थियो। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो कुरालाई चाहिँ सबैजनालाई सहयोग गर्ने नै भन्नुभएको छ होइन।
हजुर।
अब हामी जस्तोलाई नै अब धेरै अवसरहरू हामीलाई नै आउँछ नि त, अब नर्मल भन्दा पनि अब हामी अपाङ्गहरूलाई नै आउँछ होइन।
हजुर। हजुर।
अब त्यो कुरालाई चाहिँ अब राम्ररी सदुपयोग गर्नु पर्यो होइन।
हजुर।
केही गरेर देखाउनु पर्छ, हामी जस्तोले नै त हो गरेर देखाउने। हिजो चाहिँ डक्टरकोमा गएका थियौँ, अनि डक्टरले चाहिँ लाग्छ हात भन्नु चाहिँ भएको छ होइन, तर यहाँ चाहिँ लाग्दैन, बाहिर लाग्छ भन्नुभएको थियो सुरुमा।
ओके
त्यसपछि चाहिँ यसो अब इन्डियासम्म जाऊँ न त, त्यहाँनिर चाहिँ अब सानैतिनो अहिले चाहिँ इन्डिया जाऊँ, अनि त्यहाँनिर चाहिँ अब कस्तो खालको हात लाग्छ, के लाग्छ होइन, कसरी चल्छ, कस्तो चाहिँ लाउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन। त्यस्तै कुरा गर्नुभएको थियो डक्टरले।
ओके, पैसा कति लाग्छ अरे? नेपालमा त सम्भव छैन भनिहाल्नुभयो, विदेशमा चाहिँ कुन ठाउँमा गएर चाहिँ सम्भव छ भनेर भन्नुभएको छ?
हजुर, नेपालमा त लाग्दैन भनिसक्नु भएको छ होइन। अनि बाहिर चाहिँ कम्तीमा पनि अब एउटा हातको मात्रै चाहिँ 60-70 लाख लाग्छ भनेर चाहिँ भन्नुभएको छ।
ओके, एउटा हातको 60 लाख मानौँ, दुईवटा हातको 1 करोड 20 लाख।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ अझै 1 करोड 20 लाख उठ्यो भने चाहिँ तपाईँको दुवै हात चाहिँ हाल्न सम्भव छ भनेर भन्नुभएको छ।
हजुर, दुवै, हजुर हजुर, दुईवटा हात लाग्छ भनेर चाहिँ भनिसक्नु भएको छ।
ओके, अरू के भन्नुभएको छ? तपाईँको हातको घाउहरू चाहिँ कम्प्लिटली निको भयो कि के छ?
निको भइसक्यो, अलिक सक्दो चाहिँ गइहाल्नु भनेर चाहिँ भन्नुभएको छ, देखाउन अलिक चाँडै जानु भन्नुभएको छ क्या इन्डिया चाहिँ, त्यहाँनिर देखाउनलाई।
ओके, सक्दो गइहाल्नु भन्नाले? ओके
अनि कुन ठाउँ जानुपर्छ भनेको थिएँ, मुम्बई जानुपर्छ भन्नुभएको थियो। अब त्यहाँनिर हामीले चिनेको पनि त छैन नि त कुन ठाउँ जाने हो भनेर। अनि त्यही डक्टरकै साथी या भाइ भन्दै हुनुहुन्थ्यो, उहीँ काम गर्नुहुन्छ अरे, अनि त्यही भएर उहाँ चाहिँ कुराहरू म गरिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो।
ओके, अरू डक्टरले चाहिँ के भन्नुभएको छ त्यस्तो? अरू के जानकारी गराउनु भएको छ? औषधि खाइरहनुपर्छ भन्ने चाहिँ के भन्नुभएको छ त्यस्तो?
हजुर, अहिले चाहिँ त्यस्तो केही पनि भन्नुभएको छैन डक्टरहरूले।
ओके, अब तपाईँको उपचार लगभग लगभग अगाडि बढिरहेछ, प्रोसेस अगाडि बढिरहेछ।
हजुर हजुर हजुर
अब तपाईँ एकदमै मिडियामा पनि एकदमै तपाईँलाई चाहिँ फ्रेममा धेरैजनाले देखिरहनु भएको छ, युट्युबमा धेरै रूपमा चाहिँ हेरिरहनु भएको छ।
हजुर।
कस्तो फिलिङ भइरहेछ तपाईँलाई चाहिँ युट्युबमा आउँछु भनेर यसरी सोच्नु भएको थियो पहिला विगतमा?
हजुर नै सोचेको थिइनँ यसरी, अरूलाई देख्थेँ नि होइन, अनि कस्तो हुँदो रहेछ के यो युट्युबमा आउँदाखेरि चाहिँ।
आफैले आफैले युट्युबमा हेर्दाखेरि कस्तो राम्रो नराम्रो, आफ्नै आवाज सुन्दाखेरि कस्तो लागिरहेछ?
हजुर अब कुराहरू नै अब यस्तो स्याड टाइपको छ होइन, अब फनीहरू हुँदा त हेर्न पनि मजा आउँथ्यो होइन, आफ्नै कुराहरू हेर्दाखेरि चाहिँ यस्तो के अब त्यो हेऱ्यो भने चाहिँ आफूलाई पनि आँसु झर्ने क्या, अब त्यहाँ बोलिसकेको छ फेरि हेर्दाखेरि चाहिँ यस्तो नराम्रो लाग्ने क्या।
हजुर,
अब हामीलाई नै अब आफै बोलेको कुरा आफै हेर्दा त नराम्रो लाग्छ भने होइन, अब अरूहरूलाई त नराम्रो लागिहाल्छ नि है।
के कुरा चाहिँ तपाईँलाई चाहिँ एकदमै रुनु मन लागेको? अहिलेसम्म तपाईँले इन्टरभ्यू धेरै दिनुभएको छ, अहिलेसम्म तपाईँले चाहिँ त्यो हेरेको मध्ये एकदमै तपाईँको मन छुने कुरा चाहिँ तपाईँ आफैले बोलेको अथवा तपाईँको आफ्नो मम्मीले बोलेको चाहिँ के लाग्छ?
अब सबैमा त्यही त छ, मन छुने कुराहरू नै छ सबैमा। मम्मी रुनु नि भएको छ धेरै, मभन्दा पनि धेरै मम्मी नै रुनु भएको छ होइन। सबैमा त्यस्तै त्यस्तै कुराहरू त छन् अब।
सबैमा त्यस्तै कुरा छ। मम्मीलाई चाहिँ युट्युबमा देखेपछि आफ्नै अनुहार आफ्नो फेस देखेपछि मम्मीलाई चाहिँ कस्तो लागिरहेछ? म तपाईँको मम्मीलाई सोध्न चाहेँ।
मलाई त अब के ठिकै लागिरहेको छ होइन। अब आफैले बोलेको सुन्दा झन् मलाई आफ्नै आवाज देखेर अनि त्यो देखेर झन् रुन मन लाग्छ।
ओके, तपाईँलाई चाहिँ युट्युबमा आउँछु भन्ने तपाईँले कल्पना गर्नुभएको थियो, कहिले सोच्नु भएको थियो त्यस्तो?
कहिले पनि सोचेको थिइनँ होइन। अब सबैको देखिन्थ्यो त्यस्तै हो, हाम्रो अब अलि चिने जानेको मान्छे छैन, अब हात पनि लाग्दैन भन्नुहोस्, पहिला सुरुमा हात पनि लाग्दैन, सम्भव छैन विदेशमा भन्नुभएको थियो।
हजुर,
खोजी नीति गरेको थिएनौँ, यस्तो केही गरेको थिएनौँ र आउँछु भन्ने पनि थिएन।
ओके। अहिले तपाईँ मिडियामा आइसक्नु भएको छ, तपाईँहरूलाई सबैजनाले चिन्नुहुन्छ, कस्तो लाग्छ?
आमा
अब अहिले त अब खुसी लाग्छ होइन, यसरी अब आयौँ होइन पहिला सुरुमा घाउ देखाउनको लागि। अनि अब मलाई भेट्नु भन्नुभयो पहिला सुरुमा मेरो अङ्कित भान्जाले, अनि लिएर आउनुभयो साथी दिप भाइलाई म लिएर आउँदैछु साथी भन्नुभयो। उहाँले नै अब यति गर्नुभयो, यस्तो आउँला जस्तो लागेको थिएन र गरौँला जस्तो सोचेको थिइनँ।
ओके, अब तपाईँहरूको कामहरू अगाडि बढिरहेछ, एकदमै सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ, सहयोगको चाहिँ जारी छ होइन?
हजुर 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 हजुर
हजुर।
अब डक्टरलाई पनि देखाइरहनु भएको छ, अब हातको लगभग लगभग यति खर्च लाग्छ भनेर पनि भनिसक्नु भएको छ होइन?
हजुर यति लाग्छ हजुर, भनिसक्नु भएको छ। हजुर
अब अस्ति भर्खर तपाईँहरू दुवैजनालाई मम्मी र तपाईँलाई भेट्नको लागि कृष्ण ओली र रूपा मगर आउनुभयो है, अनि उहाँबाट कृष्ण ओलीबाट तपाईँले केही कुरा चाहिँ सिक्नुभयो होला, इन्सपायर है?
हजुर हजुर हजुर।
उहाँको चाहिँ पीडा र तपाईँको पीडा लगभग लगभग एउटै नै हो। के चाहिँ तपाईँको मनमा चाहिँ के लाग्यो, कृष्णजीबाट के सिक्नुभयो, के कुरा चाहिँ मनमा उत्पन्न भयो भनिदिनुहोस् न।
यसो भन्नुभएको थियो दादाले होइन, हामी जस्तोलाई नै अब अवसरहरू आउँछ होइन, अनि हामीले केही गरेर देखाउनु पर्छ भनेर भन्नुभएको छ। अब दादाको त खुट्टा छैन अझै है, मेरो त खुट्टा छ, म हिँड्न सक्छु पनि, अब दादा त अब हिँड्न पनि सक्नुहुन्न। त्यो हेरिकन चाहिँ आफ्नो आत्मबल चाहिँ बढेर आएको छ होइन। दादाले पनि भन्नुभयो म पनि यस्तोमा म चाहिँ यो त जुन आधी हात काटेको छ नि अलिक लामोवाला, त्यसले म लेख्छु भन्नुभयो होइन, म लेख्छु भन्नुभएको थियो। मलाई चाहिँ धेरै खुसी लागेको थियो होइन, जस्तो अलि लेख्न चाहिँ सक्नु हुँदो रहेछ, ठुलै मेरो चाहिँ ठुलो अक्षर हुन्छ भन्नुभएको थियो होइन। अनि जस्तो दादाको त अब त्यस्तो आत्मबल बढेको छ भने त्यतिजनाले माया गर्नुभएको छ भने मेरो पनि आत्मबल बढेको छ, म पनि केही गरेर देखाउन सक्छु भन्ने चाहिँ भएको छ आफूलाई।
ओके, तपाईँलाई पनि केही गर्छु भन्ने मनदेखि नै जागेर आएको छ होइन?
हजुर हजुर हजुर।
अब धेरै ठाउँबाट फोनहरू पनि आइरहेछ, फोन आउँदाखेरि तपाईँलाई चाहिँ एकदमै गाह्रो साह्रो त्यस्तो त भएको छैन नि?
नै भएको छैन, सोध्नुहुन्छ कुराहरू सबैजनासँग चाहिँ अब अझै बुझ्न खोज्नुहुन्छ होइन, के भएको रहेछ कसरी भएको रहेछ बुनु भनेर सोध्नुहुन्छ। अनि जस्तो आफ्नो कुराहरू सेयर गर्न पाउँदाखेरि चाहिँ खुसी लागेको छ। अब कतिजनाले चाहिँ म हेल्प गर्छु भनेर पनि गर्नुभएको छ, कतिजनाले चाहिँ सान्त्वना दिनुभएको छ, म बिस्तारै गर्छु, म हजुरलाई बरु म काठमाडौँ भेट्नै आउँछु भन्नुभएको छ। तब अनि अब उता विराटनगरमा भएको साथीहरूले पनि होइन, उताबाट पनि कल गर्नु चाहिँ कतिलाई चाहिँ थाहा रहेन रहेछ, उताबाट पनि कल गर्नुभएको थियो। अनि हजुर आउनुभयो भने चाहिँ म हजुरलाई भेट्न हजुरकै घर आउँछु, घरमै आएर म हजुरलाई सहयोग गर्छु, हजुरलाई सपोर्ट गर्छु भनेर पनि भन्नुभएको छ सबैजनाले।
ओके, ठिक छ। अब तपाईँको ठाउँमा स्थानीय सरकार अथवा चाहिँ नगरपालिका, महानगरपालिका होइन?
हजुर हजुर।
त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ त्यस्तो सरकारी निकायबाट चाहिँ के आएको छ, फोनहरू आइरहेछ, त्यस्तो चाहिँ केही सहयोगको लागि आश्वासन त्यस्तो आएको छ के छ?
नै नै छैन आएको।
ओके, छैन।
हजुर।
तपाईँको घर परिवारबाट केही चाहिँ त्यस्तो अब मिडियामा भाइरल भइसकेपछि केही त्यस्तो केही आएको छ?
अह, घरबाट पनि त्यस्तो त केही पनि आएको छैन, ओडाबाट चाहिँ आएको छ।
घरबाट आएको वडाबाट।
वडाबाट चाहिँ के जानकारी आएको छ तपाईँलाई?
ओडाबाट चाहिँ हजुरहरू छलफल गर्नलाई चाहिँ यहाँ आउनु भनेर चाहिँ आएको छ।
के छलफल गर्ने भन्ने आश्वासन?
अब त्यो के छलफल गर्ने चाहिँ उतै गएर थाहा हुन्छ होइन। विकास गएको थियो अरे होइन मम्मी, विकास गएको थियो अरे, जानुभएको थियो अरे। अनि बोलाइदिनु भनेर हो, छलफल गर्ने यस्तो उस्तो गर्ने भनेर चाहिँ बोलाउनु भएको छ अरे। अब त्यो ओडामा गएर भन्ने हो त, मलाई भन्नु पर्दैन।
ओके,
त्यो चाहिँ हाँस उठ्छ कि कोही बेला।
विकास भनेको चाहिँ को हो भनेर दर्शकले जान्न चाहन्छ।
विकास भनेको श्रीमान।
तपाईँको श्रीमान वडामा गएर चाहिँ केही कुरा राख्नुभएछ र यहीँ आएर चाहिँ छलफल गरौँला भनेर भन्नुभएको छ।
हजुर हजुर। यहाँ हजुर, उहाँ गएर चाहिँ छलफल गर्नुपर्ने अरे क्या।
ओके, तपाईँको इच्छा चाहिँ त्यहाँ आएर त्यहीँ गएर जानुहुन्छ कि के भन्नुहुन्छ?
आफै आउनुहुन्छ। मलाई म विराटनगर गए पनि आफै आउनु पर्यो छलफल गर्नलाई।
आफै आउनुहुन्छ।
अब त्यत्रो होइन, अपाङ्गको कार्ड बनाउनलाई ओडा नजाने मान्छे होइन, कल त हजारचोटि कल गरेर बनाइदिनु पर्छ है, चाँडो बनाउनु पर्छ भन्दाखेरि नबनाउने मान्छे बुवा र मम्मी गएर अब ओडा त फरक फरक छ नि त हाम्रो त होइन। मेरो 8 नम्बर ओडा माइती होइन, 8 है,
हजुर,
अहिले 16।
8 नम्बर वडा माइती, अनि त्यसपछि घर चाहिँ 16 नम्बर छ। अब 8 नम्बरमा बुवा बसेर वडा न उता गएर चाहिँ बुवाले बनाइदिनु भयो होइन। अब त्यतिखेर त उसको दायित्व हो, उसको कर्तव्य हो नि त, उसको श्रीमती हो, उता हो मेरो घर होइन, उसले बनाउनु पर्नेमा चाहिँ बुवाले बनाइदिनु भयो। त्यतिखेर चाहिँ ओडा नजाने। अब अहिले गएर, अहिले चाहिँ ओडामा गएर झिकाइदिनु भन्ने त उसले त्यो त भन्न मिलेन नि त। मलाई कल गरेर के कुरामा चित्त बुझेन, मलाई फोन गरेर मलाई भन्नु पऱ्यो नि त होइन। तिमी आऊ हामी छलफल गरौँ भनेर त उसले मलाई भन्नुपर्ने हो नि त, उता ओडामा गएर भन्ने होइन नि त त्यो कुरा त।
ओके, एक्ज्याक्टली सही हो तपाईँले भनेको। वडामा गएर भन्ने होइन, आफ्नो श्रीमतीलाई फोन गरेर भन्न सकिन्छ।
हजुर हजुर हो नि त, मेरो श्रीमान हो नि त, मलाई चाहिँ कल गर्नु पर्थ्यो कि उता जानुभयो।
तपाईँ त श्रीमान हो नि, होइन? ओके, एक्ज्याक्टली उहाँको श्रीमानले वडामा गएर चाहिँ केही जानकारीको लागि चाहिँ तपाईँलाई बोलाउनु भएको छ। तपाईँको पीडामा चाहिँ एकदम सुख दिन नसक्ने श्रीमान डेफिनेटली चाहिँ धेरैजना छन् यो संसारमा, दुःखै मात्रै दिनुभयो।
दुखै दिनुभयो भनौँ न।
10 महिनामा तपाईँलाई चाहिँ छोडिदिनु भयो।
10 महिना 5 होइन, 10 महिनामा त एक्सिडेन्ट भएको, 10 महिना पछि नै भनौँ न होइन, 10 महिना पनि 10 एक वर्ष भनौँ न।
10 महिनापछि भनौँ न, 1 वर्ष।
भन्नाले एक्सिडेन्ट त अब 10 महिनामा भयो, बिहे भएको 10 महिनामा चाहिँ एक्सिडेन्ट भयो, अनि 5-6 महिनापछि नै छोडिदिनु भयो।
हजुर, ओके
5-6 महिनामै छोडिदिनु भयो नि, कहाँ एक वर्षै पुगेन नि त नि होइन।
ओके।
एक्सिडेन्ट भएको त 5-6 महिनामै छोडिदिनु भयो।
अब त्यस्तो माया गरेर चाहिँ बिहे गरेको श्रीमतीलाई दुई हात गुमिसकेपछि छोडिदिनु भयो।
हजुर हजुर हजुर।
गजबको श्रीमान, होइन त?
अनि महान नि,
ओके, महान श्रीमान, हामी त्यही भन्न चाहन्छौँ। यति महान श्रीमान चाहिँ संसारमा पाउँदैन होला, जे भए पनि, होइन?
कसैले पनि पाउँदैन नि, मैले पारेको छु। हजुर।
ठिक छ श्रीमानज्यू, अलिकति चाहिँ दुःखमा मात्रै होइन, सुखमा मात्रै होइन, सबैमा दिने भनेको श्रीमती हो, श्रीमान हो।
सुखमा मात्रै होइन।
त्यो कारणले गर्दा कसैलाई पनि यस्तो गर्न पाउँदैन, होइन त?
हजुर, पाउँदैन पाउँदैन।
ओके, ठिक छ। श्रीमानलाई पनि यही सजेसन हो। र अहिले चाहिँ तपाईँले हेर्नु भएको छ होला मिडियामा, युट्युबमा तपाईँको श्रीमतीलाई हेर्नु भएको छ भने एकदमै तपाईँले छोडेर गल्ती गर्नुभयो, राइट?
हजुर हो।
त्यस्तो भन्न चाहनुहुन्छ?
हजुर।
ओके, अब मम्मीपट्टि लाग्न चाहन्छु। अब धेरै कुराहरू त मिडियामा आइसकेको छ है, धेरै कुराहरू आइसकेको छ, सहयोग पनि गरिरहनु भएको छ। अब तपाईँ चाहिँ एकदमै तपाईँलाई चाहिँ छोरीको स्याहार सुसार गर्दाखेरि अब अप्ठ्यारो त डेफिनेटली हुन्छ। के कुरा चाहिँ एकदमै चाहिँ गाह्रो फिलिङ हुन्छ तपाईँलाई चाहिँ नुहाइदिँदा अथवा खान दिँदा अथवा मोबाइल फोन रिसिभ गरिदिँदा, के बेला चाहिँ तपाईँको छोरीको यो अवस्था देखेर चाहिँ एकदमै मन रुन्छ?
यो सबै कुरा त सजिलै चाहिँ हुन्छ होइन। कहिले कहिले अलि महिनावारी हुँदा रिसाउँछ, त्यतिखेर चाहिँ अलिकति दुःख लाग्छ।
हजुर,
हात भइदिएको भए यस्तो हुँदैन थियो, अब ज्वाइँले लगाएर यस्तो बनाइदिनु भयो अनि छोडिदिनु भयो, त्यतिखेर चाहिँ धेरै नै दुःख लाग्छ, नराम्रो लाग्छ।
ओके ओके। महिनावारीको अवस्थामा चाहिँ अलिकति तपाईँलाई गाह्रो हुन्छ।
गाह्रो पनि हुन्छ। अनि अब अलिकति मिलेन भने रिसाउँछ होइन, अनि आफ्नो हातले गरिराखेको यसो गर त्यसो गर, त्यतिखेर चाहिँ अलिकति रिसाउँछ अनि दुःख लाग्छ, रुन मन लाग्छ। आफ्नो हातले अब लगाएर यस्तो नलगाएर लगाएर यस्तो नबनाइदिएको भए यस्तो हुँदैन थियो, यस्तो रिसाउँदैन थियो, मलाई पनि दुःख हुँदैन थियो भन्ने लाग्छ।
ओके, तपाईँले बिहे गरेको बेलामा श्रीमानको गतिविधिलाई चाहिँ कसरी निहाल्नु भएको थियो? अब अथवा श्रीमानलाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको थियो? उहाँले त माया गर्नुभयो, राम्रै थियो, राम्रै छ भनेर बिहे गर्नुभयो होइन?
हजुर।
उहाँले चाहिँ तपाईँलाई केही कुराकानी गर्नुभएको थियो त्यस्तो तपाईँले चाहिँ केही राम्रो नराम्रो त्यस्तो चाहिँ उहाँको चाहिँ चरित्र हुन्छ नि, त्यस्तो चाहिँ तपाईँले चाहिँ अवलोकन गर्नुभएको थियो?
केही पनि यस्तो थाहा भएन मलाई।
थाहा भएन। तपाईँले चाहिँ के अरे छोरीको कुरा सुनेरै बिहे गरिदिनु भयो?
होइन, बिहा गरेको होइन, यस्तो केही थाहा भएन, यिनीहरू सुटुक्क भागेको है।
सुटुक्क भागे।
हजुर, नभनिकन सुटुक्कै भाग्यो नि त, हामीले नभनिकन।
ओके, सुटुक्क भाग्नुभयो। किन त्यसरी चाहिँ सल्लाह बिना चाहिँ, परिवारको चाहिँ अनुमति बिना चाहिँ किन भाग्नु त्यसरी?
हजुर, थाहा नै थिएन भागिन्छ भनेर।
भागिन्छ भनेर थाहै थिएन तपाईँलाई चाहिँ। भाग्नको लागि चाहिँ तपाईँ आफैले चाहिँ के अरे श्रीमानलाई चाहिँ घचघच्याउनु भयो कि श्रीमानले तपाईँलाई घचघच्याउनु भयो?
श्रीमानले नै भनौँ न, भाग्नुपर्छ, भागेर बिहे गर्ने भन्ने चाहिँ उहाँकै थियो।
ओके, मार्गी विवाह होइन, भागेर बिहे गर्नुपर्छ। भागेर चाहिँ कहाँ जानुभयो तपाईँ?
भागेर घरमै
घरमै जानुभयो, बाहिर चाहिँ घुम्न जानु भएन?
जानु भएन।
ओके, अनि तपाईँको घर परिवारले तपाईँलाई चाहिँ एक्सेप्ट गर्नुभयो?
हजुर, एक्सेप्ट गर्नुभयो।
ओके, अनि चाहिँ मम्मीले चाहिँ कसरी चाहिँ स्वीकार्नुभयो के अरे तपाईँको ज्वाइँलाई होइन छोरीलाई चाहिँ कसरी चाहिँ स्वीकार्नुभयो? सजिलैसँग तपाईँले चाहिँ घर माइतमा आउन दिनुभयो मम्मीले?
हजुर, सजिलै भन्नाले नि अब सानो उमेर थियो होइन, दुई सानो परिवार थियो।
मम्मी नै आउनुभएको थियो भेट्नलाई मलाई।
अब यहाँ सुखसँग बसेको थिएँ, दुइटा मात्रै थियो केटाकेटी। अनि अब पहिला त अब उताबाट बुझ्दाखेरि काठमाडौँ गएका छन्, यहाँ छैनन् भन्ने थाहा भयो, फोनमा त्यसै भनिरहनु हुन्थ्यो। पछिबाट हाटखोलाका, हाम्रो विराटनगर हाटखोला हो होइन घर, त्यहाँबाट उता पारी जाने केटाहरूले देखे, अनि नानी त यहीँ छ मेघा त भनेपछि अनि फोन गरेर नानी हामी भेट्न आउँदैछौँ, त्यस्तो भएन, नानी हामी भेट्न आउँदैछौँ बाटोमा आउनु भन्यो। अनि बाटोमा आएँ, अनि त्यहाँ गएर हेरेँ। अनि त्यहाँ गएर हेरेपछि अनि मैले छिटै नै बोलाएँ, नानी छिटै आउनु, टिकटहरू खोलिदिन्छु अनि आउने जाने हुन्छ भनेर छिटै बोलाउँदाखेरि पठाउनु भएन घर परिवारले मैले बोलाउँदा।
ओके, तपाईँलाई चाहिँ छोरीप्रति रिस राग त्यतिखेर केही भएन?
अब सानो नै उमेर, अब उता गएर के हो कसो हो, अर्काको घर होइन, सानो परिवारमा बसेको, उता गएर अब ठुलो परिवार भयो। अनि अब सानो अब गाली यस्तो उथो गाली गाली गर्ने भने केही गर्छ कि छोरीले होइन, धेरै माया थियो, एउटा छोरी मात्रै थियो मेरो, अनि त्यही भएर मैले छिटै नै बोलाएँ।
ओके, अनि तपाईँले बिहे गरेको कति दिनमा भेट्नुभयो?
बिहा गरेको 3 महिनामा,
3 महिनामा भेट्नु।
फागुनमा हिँडेँ अनि चैत अनि वैशाखमा चाहिँ बिहा।
3 महिनासम्म चाहिँ कुराकानी मात्रै भयो?
त्यति कुराकानी मसँग गरिनँ नानीले, अलिक डराउँथ्यो, अनि बाबासँग चाहिँ कुराकानी गर्थेँ।
ओके, मम्मीसँग चाहिँ के कुरामा डर लाग्थ्यो तपाईँलाई?
सबै कुरामा।
सबै कुरा भन्नाले एउटा दुईवटा चिज चाहिँ भनिदिनुहोस् कि यो कुरा मम्मीसँग डर लाग्थ्यो भनेर, अहिले चाहिँ डर लाग्दैन भन्नुहोस्।
सबै कुरामा डर लाग्थ्यो मम्मीदेखि चाहिँ। बाबाले माया गर्नुहुन्थ्यो नि त धेरै, अनि बाबाले भनेको पनि मानिहाल्नुहुन्थ्यो होइन।
ओके।
मम्मीले पनि मान्न चाहिँ मान्नुहुन्थ्यो, तर गाली गर्नुहुन्थ्यो क्या धेरै, त्यही भएर मम्मीको चाहिँ धेरै डर लाग्थ्यो। अहिले चाहिँ अब माया पनि लाग्छ, डर पनि लाग्छ कोही कोही बेला त।
ओके।